हुन्छ रात। हजुर,
दामी पिस आएको है,
किनकि यो खाएपछि नि खर्को जस्तो अहिले हेर्दा त कस्तो बुढो। हजुर अब छुट्टी जानुभयो थियो।
हाइटको होइन। हामी तिनजना राख्यो भने भाइहरूले उतै छोडेर आएको छ। यो सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु होइन। अहिले चाहिँ हामी यहाँ यसो हल्का फुल्का छुट्टी छ, अनि छुट्टीमा चाहिँ हामी यसो के के बनाउनु पर्ने हुन्छ है साथीहरू। अनि आजको स्पेसल चाहिँ के छ भने चाहिँ पोर्क छ है। आज पनि हल्का पोर्क बनाएर खानुपर्ने हुन्छ। अनि यहाँ भाइ पनि छ, यहाँ भाइ चाहिँ यहाँ मोबाइलमा बिजी छ। भाइ तिमी के गर्दैछौ? बाबु तिमी के गर्दैछौ? भाइ चाहिँ यहाँ मोबाइल टिकटकमा बिजी रहेछ है। अनि हाम्रो चाहिँ आज खाने कार्यक्रम हुन्छ अब है। आज चाहिँ बिहानै बनाएर खाइदिउँ भनेको है, जहिले पनि राति राति बनाएर खाइरहेको बानी। अनि आज चाहिँ छिट्टै बिहानै बनाएर झ्यापचुप तातो तातो खाइहालौँ भनेको थिएँ कि। नकाटिकन ल्याएको छु चाहिँ, लामो लामो चाहिँ हेर्दा ब्रेड जस्तो छ, हेर्नुहोस् त, दामी छ नि। यसको पऱ्यो 18 दिराम है साथीहरू, बबाल छ हेर्नुहोस् त। अब यसलाई चट्ट काटेर खानुपर्छ। यो पुरै पकाउनुपर्छ, थोरै रहेछ धेरै रहन्छ। पुरै पकाएर खाउँ है भाइ, आज नराखौँ, झ्याम्मै खानुपर्छ। यति यति पनि के राखिरहनु है। यो कटिङ गर्नुपर्छ है मजाले, दुई पिस पारेर। अनि यसलाई चाहिँ हल्का बोइल गर्नुपर्छ पानीमा लगभग 15-20 मिनट जति है। दामी छ नि, बबाल छ ल। तिम्रो हातले सेक्छ के, त्यही भएर पुग्यो ल। दामी छ भाइ, बबाल छ,
राम्रो छ नि। ए कसले त मासु पुरै रातो सेतो दुई पिस मात्र होइन, यसलाई बढी पिसै गर्नुपर्छ।
है दामी छ ल। यसलाई काटेर दुई पिस पारेर
दुई पिस मात्र ल हेर्नुहोस् न, होइन तिन पिस चार पिस गरौँ यसलाई, चार पिस।
पहिला उसिन्नु मजाले होइन, पहिला बोइल गर्नुपर्छ होइन मजाले। ल ल ल, कति पिस? 4 पिस। ल ल ल, गर न यो गरेर।
यसलाई कस्तो काट्ने? ल एक पिस,
कस्तो साइडको
दुई पिस,
साह्रो छ है लास्टै, पुरा आइस छ नि त। आरामले हात काट्ला,
ल
खाना मजा आउँछ कि यार
खान त मजा आउँछ नि, दामी छ।
है। पिस पिस छ यार हेर्नु त। भाइ यसो देखाउनु त, देखाउ यसो देखाउ।
यो आज त दामी चाहिँ हुन्छ, रातो सेतो दामी छ, बब्बाल छ।
आमामा है भाइ, बबाल छ ल।
ल नुन बेसार हालेर मजाले उसिनुपर्छ अब।
पानी हाल टक्क। नुन पनि हाल्नुपर्छ हल्का, नुन र बेसार।
यसमा हालेर ल
है टक्क ल।
सादा ट्याक्क हुन्छ। अब यता भात छ, यतातिर।
यता खाना पाक्दैछ है साथीहरू। दालचिन, अदुवा, लसुन, खुर्सानी एउटा मात्र छ हरियो, सुकेको खुर्सानी राख्नुपर्छ साथीहरू है। अनि गोलौडा भयो, प्याज भयो, टक्क लाएर साथीहरू हेर्नुहोस्। चट्टै चाहिँ पोर्कमा हाल्नुपर्छ, बबाल हुन्छ। हाम्रो भाइ चाहिँ यहाँ मलाई आज हेल्प गरिरहेछ। भाइ के छ भनिदेऊ नयाँ नौलो खबर।
अब यो नयाँ नौलो के भन्नु, अब धेरै दिनपछि हाम्रो छुट्टी फेरि मिल्यो होइन। अब यो इन्जोय गर्दैछ आजको लागि स्पेसल बन्दैछ। यहाँ त यहाँ हेर्नु यो कस्तो हुँदैछ,
कुन स्टाइलले बनाउनु पोर्क आज भाइ? ओहो है, मजाले पाक्दैछ है, बबालै हुन्छ, बबाल हुन्छ आज।
यो त बब्बाल बब्बाल हुँदैछ आज त।
यो बेली हो, बेली टाइपको हो कि करङको हो? म छुट्याउनै गाह्रो भयो।
बेली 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 हजुर,
बेली हो। यता दाल फ्राई हुँदैछ है, यता भात झ्याम झ्याम पाक्दैछ है।
दाल फ्राई हुँदैछ त्यतातिर, यता भात चाप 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 पाक्दैछ।
ल ठिक छ। ल अब मासु हल्का फ्राई गर्नको लागि चाहिँ तेल हालिसक्यो है। थोरै राखेको तेल, तेल धेरै राखेको छैन। गर्ने का ले के कटिङ गर्ने कि रे?
के काट्ने? म हड्डी होला हान्ने कि के हान्ने त्यसले?
ए हामी चाहिँ उसिन्यो है, 4 पिस भएछ यो, टक्क लाएर
कस्तो काट्ने?
मिलाएर टक्क काटौँ न। ल अब बिचबाट काट क्या।
हजुर
यो भएन, यताबाट काट्ने हो कि साइडबाट यस्तो गरेर?
यस्तो साइडबाट
अलिक ठुलो पिस पार, अलिक ठुलो पार। ल
यस्तो अझ
गर गर, त्यो नगर, ठिक छ यो। त्यो राख, त्यसमा राखिदेऊ।
ल
चट्ट यस्तो काट्दै दामी हुन्छ कि भाइ। बबाल मैले काटेको दामी भयो, पिस भयो, दामी दामी भयो। ल ल है साथीहरू,
अलि आत्तिको होइन।
ल है साथीहरू, बबाल दामी भयो ल। है अनि तेल सबै लानु पऱ्यो नि, तेल सबैमा लागेपछि मजाले पाक्छ कि यो। हल्का रातो भयो साथीहरू, हल्का हल्का रातो भएको अवस्था। यसमा चाहिँ अब अदुवा लसुन गोलौडाहरू टक्क हालिदिनुपर्छ, बबाल हुन्छ। ल मैले चाहिँ अब अदुवा लसुन प्याज गोलौडा सबै हाल्ने साथीहरू, चट्ट अब हालेपछि बबाल हुन्छ। अब नुन हालौँ टक्क लाएर, त्यसपछि खुर्सानी, त्यसपछि जिराको धुलो, बेसार। भएको छ, बबाल भएको छ ल। हो कस्तो भोक लाग्यो यार भाइलाई यार, सुरुमा भाइले दिइहाल्यो यार, म वेट नगरेको। आम्मा भाइ त यार। ल
आज हामी फर्स्ट टाइम बनायो यस्तो बनाएर,
यस्तो छिटो छिटो भयो है हामीले, लगभग आधी घन्टा लागेन। त्यो बोइल गरिसकेपछि चाहिँ लगभग सबै पाकिसकेको थियो कि होइन।
तर यो खुर्सानी त हालेर पिरो भयो नि त।
यस्तो छ, हल्का यस्तो देखाउनु, यस्तो देखाउनु यस्तो। दामी पिरो भयो, कहाँ पिरो हुन्छ यार। ल साथीहरू सुरु गरौँ, कस्तो भएछ। आधी घन्टामा टकटक बनाएको है।
दामी त दामी भन्छ नि।
आराम खाऊ, टेन्सन नगर। तल खानु पर्ने भाइ।
अब यहाँ भोक लागिसक्यो, त्यो रातो खुर्सानी धेरै भयो नि त,
हो है पिरो भयो।
पिरो भयो।
खाऊ बिस्तार, के अन्त अब हामीले यो धुलो खोर्सानी राखेको छैन नि, त्यो धुलो र यो सुकेको खोर्सानी त्यो राखेको छैन।
ए तर मासु चाहिँ दामी रहेछ क्या, सेतो रातो मिलेको, क्लिक्क नबनाउनु क्या। अलिक मासु चाहिँ बेस्ट परेछ।
सेम अचार खाए जस्तो भयो।
उहाँ नेपाली एकजना दाजु हुनुहुन्थ्यो कि, उहाँले भन्नु थियो ल अहिले चाहिँ अलिकति राम्रो छ, सस्तो पनि छ, राम्रो छ भनेर चाहिँ। अनि यो एउटा उठाइदिएको, त्यही दाइले उठाइदिएको, यो लगेर जानु यो दामी छ भनेर।
पिरो खाएको राम्रो हुन्छ होइन, के हो
सम्झ्यौँ।
धेरै पिरो भयो लास्ट टाइम। म सोचेको थिएँ यस्तो पिरो हुन्छ भनेर। अस्तिको चिकन यस्तो पिरो भयो, त्यो रातो धुलो खोर्सानी त धेरै हाल्नु नहुने रहेछ यार है। दामी। एक पिस खानु बित्तिकै अमन भयो म त पुगेँ भाइ, तिमी खाऊ सबै।
कहाँ मजाले खानुपर्छ नि त है। हामी त झन्डै 2-2.5 घन्टा त पुरै दौड्यो, यता एक्सर्साइज गर्ने यता गर्ने। आज त ओहो नि जम्मा यही हो अब डाइट भनेको यही हो। अब
पिरो
हल्लो पसिना आए पो बल्ल खाए जस्तो हुन्छ हो साथीहरू, पसिना आए त के मजै आउँदैन नि, तातो पसिना टक्क।
हेर्नुहोस् त बाबा, खाए अनुसार फेरि एक्सर्साइज गर्नु पऱ्यो नि, फेरि पचाउनु पऱ्यो होइन, खाएर मात्रै भएन।
प्रधान बाटो छ यो।
भिडियोलाई यसो लाइक गर्नु होला, कमेन्ट गर्नु होला साथीहरू है,
अघि साथीहरू यसो हेरेपछि एउटा यसो लाइक त गरिदिनुहोस्, यस्तो गरिदिनुहोस्, यस्तो होइन कि यस्तो, अनि यसो सब्सक्राइब पनि गरिदिनुहोस्, त एउटा कमेन्ट पनि छोडिदिनुहोस्।
लाइक गरिदिनु, एउटा कमेन्ट छोडिदिनुहोस् साथीहरू।
हजुरकोबाट त हामीले चाहिँ अब केही होइन, अब केही हाम्रो केही मिस्टेक भएको, केही नपुगेको हामीले चाहिँ त्यसमा चाहिँ सक्दो सक्दो मेहनत गर्नेछौँ र त्यसलाई सुधार्नेछौँ होइन। यस्तो बनाउनु अझ राम्रो राम्रो भ्लगहरू बनाउने प्रयास गर्छौँ। अब हजुरको कमेन्ट के गर्नु न, यस्तो यस्तो हान्नु पऱ्यो के, नलजाइकन ध्यानमा भनिदिनुहोस्, हामीले चाहिँ त्यो उस गर्छौँ।
झ्याम झ्याम
बल्ल हामीलाई पनि थाहा हुन्छ नि त, हाम्रो पनि त के छ होइन, कमजोर के छ, उस छ, कस्तो गरेर बनाउनु पर्छ। तपाईँहरूको मायाको हामीलाई धेरै आवश्यक छ, खाँचो छ।
खाँचो छ
दाइले भात थप्दिनँ कि, भात थपिदिएको त पुरै तुरिसक्नु भयो त।
भयो भयो
ओहो नि दाइ त कति हतारमा खानु हो आम्बो, पोख्यो नि दाइ, यस्तो त रेकर्डै तोड्दैन भयो त।
पोख्यो है, भोक लागेको त्यस्तो रनिङ गरेर खायो नि,
अँ
वा बाहिर भ्यानै गरेर लाग्थ्यो एउटा लग्ग दिएँ ढोका, अलिक डिस्टर्ब हुन्छ फेरि।
होइन,
हावा चल्यो भाइ, बाहिर हावा चलिरहेको छ, पानी पर्छ क्या हो, पुरै हावा चलिरहेको छ बाहिर।
बाहिर त हावा चलिरहेको छ, घाम पनि हरायो, पानी पनि सक्छ अझ।
पुरै हावा चलिरहेको, लुगा धोएको छ उड्ने कि बाहिर त पुरा हावा चलिरहेको छ, पानी पर्ला जस्तो भएको छ। फेरि दुबईमा पानी पर्छ, फेरि खतरा पानी पर्छ है, खतरा हो नि पानी, फेरि नपर्छ पर्दै पर्दैन।
मजा आयो हुन त, मजा त कहिले पो आएको थिएन, त्यही पनि आजको तातो चाहिँ बेस दामी भयो।
मलाई खास पिरो खाने बानी चाहिँ थिएन है, मलाई दुबईमा आएर पिरो खाने बानी भयो मलाई। घाम
अन्त भात चाहिँ थप अलिकति।
भयो, भात नखाउँ जुन छ भयो, दाल नै बनाएको छ है, दाल चाहिँ नखाएको, दाल चाहिँ बेलुकाको लागि। खाने खाऊ दाल,
यहाँ अब स्पेसल भेराइटी छ, अब कहाँ दाल खानु त?
पानी ल्याएर खाऊ,
पानी ल्याएको छ नि उही बोतलमा, उही उसमा छ क्रेडिटमा।
कसो पानी छ, पानी छ र एकदम पिरो
बब्बाल भयो त, दामी भएछ।
बब्बल दसैँ जस्तो भयो त भाइ।
म चाहिँ सानो भात खाएँ त,
खाना हाल न, किन लाज मान्छु यार यो भाइ। खाना चाहिँ थोरै खान्छु भन्छ होइन, उसलाई भित्र चाहिँ धेरै खानु मन लागेको हुन्छ, तर खाँदैन। किन खान्छ? उसले लाज मान्छ क्या अरे, खाउ न, किन लाज मान्छौ? झ्याम झ्याम बोलेको त्यो त गरिसक्यो नि तिम्रो।
पेट घटाउनु पऱ्यो भनेर त है, पेट फुल्लेर कस्तो भयो।
तिमी अस्ति घरबाट आउँदा कति मोटो थियौ थाहा छ तिमीलाई? एकदम मोटो थियो नि घरबाट आउँदाखेरि। अझ हल्का फुल्का यसो एक्टिभिटीहरू गर्छ, अलिक कम भएको छ।
मलाई पनि स्लिम हुन मन लाग्छ क्या दाइ, स्लिम हुन मन लाग्छ क्या।
यस्तो खाएको सिस्टम हुन्न।
दाइले त खाना थपिदिन्छु म, अलिकति अलिकति लिनु नि दाइ। तर दाइले नि आज मजाले दबाइदिनु भयो त।
भोला खायो नि त, अनि कस्तो भोला खायो
आज त
हिजो बेलुका पनि थोरै खायो, थोरै खायो।
दबाइयो साथीहरू, मैले पनि दबाइदिएँ, उहाँ दाइले पनि अलिक, मैले आज अलिक बेसी धेरै हालिदिएको थिएँ।
हिजो हामीले खाना खायो, थोरै खायो के अरे,
यो चाहिँ थोरै खायो नि त, अन्त बाहिरको कच्चा मटर।
थोरै खाएर छुट्यो हामीले हिजो। तिमी खाऊ कि म भयो
अब मासु त भयो त यो हल्का यो के अरे मिठो भयो।
त्यो पोहोर खाउँ न, पोहोर हालेर खाउँ न।
सकिन्न साथीहरू, सकिन्न।
आज सलाद केही भएन के, सलाद यो के अरे लेमन केही भएन
हल्का सलाद सलाद लेमन सेमन भएको दामी हुन्थ्यो। ए दाइ, यो नै दामी छ।
है।
झप्पै भएछ नि त अरू त खाए जस्तो। यसले पनि काम गर्न छोड्यो।
त्यो तिमी धेरै त्यो पिरो भयो नि त, पिरो भएपछि भित्र बडी हिट हुन्छ नि त।
पानी ल्याइदिनु पऱ्यो साथीहरू, ज्याम्बो बोतलमा हो।
त्यो अहिले किचनमा हामीले यो बनायो नि, त्यो त्यसरी मान्छेले हेर्दै थियो,
मान्छेहरूले कति हेरे क्या, मैले यसो हेरेँ यसो हेर्दै
सोध्छ कि उनीहरूलाई खानु मन लाग्छ, सोध्छ के हो भने पोहोर भने, पोहोर भने के हो भनेर सोध्छ कि थाहा छैन नि त।
मागे त अब धेरै दिन सकिन्थेन साथीहरू, एक पिसै दिन सकिन्थ्यो, तर एक पिस पनि मजाले हुन्छ नि त फेरि।
नेपालीले होइन, अरूले, इन्डियनहरूले, कोही कोही यिनीहरूले खान्छ पनि यो प्रायः धेरै खाएको देखाएको छु मैले।
अरूले इन्डियनहरूले।
हेलिकप्टर, हेलिकप्टर उता
ल
हेलिकप्टर भनेको साङ्ला हो साथीहरू, यहाँ साङ्ला लास्टै आउँछ यहाँ दुबईमा। एक पिस हाल्नु मलाई मासु, एक पिस मात्रै हाल्छु, एक पिस मात्रै हाल्दैन, नहाल मलाई, ठुलो एक पिस हाल्नु, उयो त भयो, यो हाल्नु भयो, तिमीलाई नै खाऊ।
ल साथीहरू,
दामी पिस आएको है, ओहो कस्तो बबाल यार।
ल अझ एउटा पिस
भयो त्यो मोबाइलले के भन्ने पख म हेर्छु त्यहाँ, स्टप भन्यो के भन्यो भने यार, रेकर्ड भइरहेको छ। मेरो त वाइफाई पनि सक्यो, कार्ड डेट।
हो र, मेरो नि सिद्धिकन लिएर आएको उहाँ अब कहाँबाट पैसा खोजेर दिने दिवाकरलाई? हजुर छैन है पैसा
नोट चाहिँ छैन त्यो कार्डमा के
नै कि नोट के
नोट छैन भने त्यो है। तर खोर्सानी त थोरै हाल्दा जस्तो लाग्छ,
ठुलो खुर्सानी बिगाऱ्यो क्या। ओहो मोसो त्यहाँ
चिल्लो सबै काट्छ नि फेरि पिरोले, यो पिरोले हल्का चिल्लो नि काट्छ क्या।
काट्छ काट्छ पनि लाग्छ पनि सबै हुन्छ साथीहरू।
सक्यो पुग्यो आधालाई। खाऊ न मासु हालेर खाऊ, नाटक गर्छ
बधाई पुग्यो मलाई किलिक्क यो बोसो मात्र चपाइदिएको किलिक्क बनायो।
अमन भयो। पहिला पहिला होइन बच्चा टाइममा नि खान्थ्यो, कहिले काहीँ यो घरमा ल्याएर बनाउँथ्यो होइन, त्यतिखेर चाहिँ एउटा यस्तो बोसो हुन्छ नि, त्यो एउटा फ्याट खाएपछि अमन हुन्थ्यो। अहिले त्यस्तो हुँदैन अमन अहिले, किन?
किनकि पहिला जस्तो आजकल बङ्गुर सानो सानो काट्छ नि, पहिला पो अलिक ठुलो हुन्जेलसम्म पुरा राख्थ्यो र छिपिन्जेल हुन्जेलसम्म राख्थ्यो, बोसो धेरै हुन्थ्यो, बल्ल खायो।
आज त अब त्यो 5-6 महिना पाल्छ, अलि ठुलो हुने बित्तिकै ढाप ढाप काटिदिन्छन्।
त्यही त बच्चामा हामीले चाहिँ खाँदाखेरि बोसो एउटा एक पिस खायो भने यस्तो अमन खाना खान मन नलाग्ने अमन हुने कि लास्टै। र अहिलेको चाहिँ त्यस्तो हुँदैन। अब हुन त अब यो उमेर भएर नि हो कि होइन, एज भएर नि हो कि, तर के हो हल्का सुकेर भाइ पैसा हेर त।
बब्बाल छ साथीहरू। अब आफ्नो देखाइदिनु भने त छैन, अब फ्यामिली प्याक छ।
यस्तो हो के हामीले जति पनि खायौँ नि ठिक छ, खानुपर्छ, तर यसलाई डाइजेस्ट गर्नुपर्छ। रनिङ गरेर होस्, जिम गरेर होस्, एक्टिभिटी जे गरेर होस् होइन। अब यो खायो, फेरि खाएको छ, फेरि सुतेको छ, अनि फेरि केही गरेको छैन एक्टिभिटी, त्यस्तो केही भएन भने चाहिँ मान्छे मोटाउने, पेट लाग्ने, त्यही भएर हो कि। अब हामीले क्यालोरी कति खायो, अब यसमा कति फ्याटहरू छ नि त,
अब धेरै खाइयो।
नखाउँ भन्नु नआउने, फेरि देखेपछि मिठो लाग्ने, खान मन लाग्ने, मनले नमान्ने साथीहरू है।
यो त हामीले लगभग महिना हामी 2-3 चोटि त खाइदिन्छौँ हामीले,
अस्ति खाएको थिएँ मैले।
किनकि यो खाएपछि नि पुरा खाए जस्तो हुन्छ क्या।
अब तिमी यहाँ सुत एकछिन होइन, यस्तो निन्द्रा लाग्छ, एकछिन बेडमा पल्टिनुपर्छ नि, यस्तो बबर निन्द्रा लाग्छ।
अब त 2 घन्टा सुतेको पनि थाहा हुन्न
ल साथीहरू, आजको भ्लग कस्तो लाग्यो, के लाग्यो होला, यसो कमेन्ट गरिदिनु होला। या सब्सक्राइब पनि गरिदिनु यार, भिडियो हेर्नुहुन्छ सब्सक्राइब चाहिँ गर्नुहुन्न यार, सब्सक्राइब गरिदिनु कि है। अनि कताबाट कुन कुन कन्ट्रीबाट, अस्ति त मलाई कमेन्ट गर्नुभएको थियो नयाँ पुरानो भिडियोमा होइन, अनि कुन जापान सापान कता यो हङकङहरू, अनि यो यता कताबाट कमेन्ट गर्नुभएको थियो,
साँच्चै। हजुरले मैले बिचमा कुरो काटेँ, हजुरले त्यो भिडियो जुन चाहिँ त्यो पुरानो भिडियो हाल्नु नि त्यो क्याम्प नम्बर 1 को, त्यो देख्दा त यार ओहो कस्तो भर्खरको जस्तो, अहिले हेर्दा त कस्तो बुढो भयो जस्तो लाग्यो।
थाहा हुँदछ हौ। त्यो भिडियो नि खुब चलाएको नि मैले, त्यो सेयर गरेँ कि कम्युनिटीमा, त्यो पनि चलिरहेको छ अहिले।
त्यो चाहिँ राम्रो त्यतिर चाहिँ
त्यसमा पनि भ्यू आइरहेको छ। त्यो पुरानो भिडियो मैले एउटा सेयर गरेको थिएँ, त्यसमा पनि भ्यू आइरहेको छ अहिले। कस्तो मजाले खाँदै थिएँ त्यतिखेर।
त्यतिर मजाले
सानो एउटा राउन्डिङ टेबल थियो कि होइन, त्यो चाहिँ ल्याएन, कहाँ थियो टेबल थियो,
मै छोड्यो नि त। अन्त कहाँ हेभी सामान भयो।
त्यो टेबल सानो टक्क
अब हजुर अब छुट्टी जानुभएको थियो, अब हामी दुईजना हो, सामान सबै अब सबै मैले चाहिँ उस गरेर लिएर आएको, त्यो चाहिँ अब लिएर पठाइदिएला भनेको त मैले लेखेँ। अनि
एउटा काठको टेबल थियो कि डाइनिङ टेबल सानो, यो यति हाइटको होइन। अनि हामी तिनजना चाहिँ खाना चाहिँ मजा आउँथ्यो कि, यसो मुकबाङ सुकबाङ गर्नलाई होइन मजा आउँथ्यो। त्यो टेबल मैले पछि याद गरेर आएँ, कहाँ राखेँ भने भाइहरूले उतै छोडेर आएछ त्यो पहिला बस्ने ठाउँमा के। हामी यहाँ आएको त भर्खर 8-9 महिना भयो नि त होइन। ल है साथीहरू, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, बाई।
ल तपाईँको धेरै माया चाहिएको छ है, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
ल ल ल।
ल।